जय मसीह। तपाईहरू यस च्यानलमा प्रथमपल्ट हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनुहोस् होला।
हालेलुया। हामीले एकदम हताश, निराश, उदास भएको जस्तो हामी देखिरहेको छौँ है। तपाईँहरू सबैले मसँग बाइबलमा हबक्कुकको पुस्तक 3 अध्यायलाई खोल्न सक्नुहुन्छ। हबक्कुकको पुस्तक 3 अध्यायको हामी 17 देखिको 19 सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, चाहे नेभाराको रुखमा फुल नफुलोस् औ दाखको बोटमा फल नफलोस्, चाहे भद्रक्षको रुखमा फल नलागोस् औ खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नष्ट भए पनि, गोठमा गाई बस्तु रहेन भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु। परमप्रभु मेरो परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरो खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुनेछ। उहाँले नै मलाई मेरो अलगा अलगा स्थानहरूमा हिँडाउनु हुनेछ। आमेन। हाम्रो चाहिँ जीवनमा है जति के भए पनि यहाँ लेखिरहेको छ है, फल नफले पनि, हाम्रो गोठहरूमा गाई बस्तुहरू नभए पनि हामीले चाहिँ के गर्नुपर्छ भने परमेश्वरमा रमाहट। जब हामी हाम्रो परिस्थितिमा पनि परमेश्वरमा रमाहट गर्दछौँ भने चाहिँ परमेश्वरले हामीलाई बल दिनुहुन्छ। आमेन। सो हामी सङ्कष्टमा, विपत्तिमा परेको बेलामा चाहिँ हामीले जोरसँगले परमेश्वरलाई के गर्नुपर्नेछ? आराधना गर्नुपर्नेछ। हालेलुया, हालेलुया। हामी मण्डली सबैजना हामी खडा भएर है हामी परमेश्वर, हाम्रो जिउँदो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। मैले निश्चय गरेको छु।
मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो, परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे जिउन परोस् या मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे जिउन परोस् या मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा।
हालेलुया। हामी तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने दोस्रो भजन हामी गाउनेछौँ।
हालेलुया, महान जीवित परमेश्वर, अब्राहम, इसाक, याकुबका परमेश्वर परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महान जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको पवित्र चरणमा हामी मण्डली एकसाथ प्रभु तपाईँको चरणमा आउँदछौँ। हामी तपाईँलाई आराधनाको भेटहरू आज हामी तपाईँलाई चढाउँदछौँ। तपाईँको पवित्र वेदीमा प्रभु आज हामी युथहरूलाई खडा भएर तपाईँको आराधना गर्नभन्दा अघि प्रभु तपाईँको रगतले हामीलाई दुई प्रकारले शुद्ध अनि पवित्र पार्नुहोस्। हाम्रो जीवन तपाईँको अगाडि प्रभु छर्लङ्ग छ, तपाईँ सबै देख्नुहुन्छ, जान्नुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ सारा सृष्टिको मालिक परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। Thank you Lord.
बितेर जानेछ यो जीवन, तर विश्वास गर्दैन कहिले। सारा संसार टलेर जानेछ, छैन तपाईँको वचन। बितेर जानेछ यो जीवन, तर विश्वास गर्दैन कहिले।
तपाईँ सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ सारा ब्रह्माण्डलाई सृजना मानिसलाई सृजना गर्ने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। Thank you Lord, तपाईँको आराधना गर्दछ। तपाईँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ महान भन्दा पनि महान परमेश्वर हुनुहुन्छ। तपाईँको नाम उच्च छ। Thank you, Lord. प्रभु, तपाईँलाई धन्यवाद दिँदछु।
ओ हालेलुया परमेश्वर, हाम्रो हाडपूर्ण जीवनहरू प्रभु हामी तपाईँलाई दिँदछौँ। हाम्रो सङ्कष्टको जीवनहरू प्रभु तपाईँलाई दिँदछौँ। हो प्रभु, तपाईँमा चाहिँ आज विजय छ, तपाईँमा चाहिँ शक्ति छ, बल छ प्रभु। हाम्रो परमेश्वर, साँच्चै नै तपाईँसँग हामी प्रार्थना गर्दछौँ कि तपाईँ चाहिँ यति ठुलो महान परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँ जस्तोहरू कोही पनि छैन। तपाईँ मात्र आराधनाको योग्य हुनुहुन्छ। तपाईँको पवित्र नामलाई हामी आदर गर्दछौँ। हो प्रभु, तपाईँको पवित्र नामलाई हामी अनर गर्दछौँ। Thank you lord प्रभु, हाम्रो हाडपूर्ण जीवनहरू तपाईँ कहाँ दिँदछ प्रभु। हाम्रो जीवनमा प्रभु तपाईँले राज गर्नुहोस्। Thank you lord, तपाईँलाई धन्यवाद दिँदछु। हो, तपाईँ महान परमेश्वर हुनुहुन्छ। यस समय प्रभु तपाईँले आज हामीलाई दिनुभयो। तपाईँ राजाहरूको राजा परमप्रभु हुनुहुन्छ। मण्डली एकसाथ मिलेर प्रभु हामीले तपाईँलाई आराधना गर्न सक्यौँ। हाम्रो जीवन प्रभु तपाईँको हो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज हामीले फेरि दिएको सास पनि प्रभु तपाईँले दिनुभएको। Thank you Lord. Oh yes.
अरू कोही छैन आदरको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा
प्रभु आज मेरो गोठमा गाईहरू नभए तापनि, हो प्रभु आज मेरो फलहरू नफले तापनि म चाहिँ परमेश्वरमा रमाहट गर्नेछु भनेर। प्रभु आज हाम्रो परिस्थितिमा पनि तपाईँसँग रमाहट गर्ने, धन्यवादी गर्ने प्रभु आज तपाईँले आज हामीलाई बनाउनुहोस्। हो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँमा रमाउँदछौँ प्रभु, किनभने तपाईँ चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। हाम्रो व्यक्तिगत जीवनमा प्रभु कतिले अहिलेसम्म त्यो विजयलाई पेसेन्ससँगले पर्खिरहेको छ भने पनि प्रभु त्यो विश्वासमा हामी हिँड्न सकौँ कि परमेश्वरले अवश्य नै दिनुहुन्छ भनेर। हो प्रभु, किनभने तपाईँले चाहिँ विजय हामीलाई दिनु नै हुन्छ र दिनु पनि भएको छ, किनभने तपाईँ विजयको परमेश्वर हुनुहुन्छ। हो प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको हामी आराधना गर्दछौँ। हो प्रभु, हामी मण्डली एकसाथ मिलेर तपाईँलाई धन्यवादको आराधनाहरू हामी तपाईँलाई दिन सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय, यो जीवन प्रभु, आयुदान तपाईँले आज हामीलाई थपिदिनु भएको लागि। प्रभु कतिले आज यो दिनलाई पनि देख्न सकेन, यो जीवनलाई पनि देख्न सकेन प्रभु, तर तपाईँले त आज हामीले यो दिन जीवन दिनुभयो प्रभु, र यो सासले हामीले तपाईँको आराधना गरिरहेको छौँ। Thank you lord, यो समय तपाईँले आज हामीलाई दिनुभएको लागि। सबै थोक प्रभु तपाईँको हातमा सुम्पिँदछु। उपरान्तको समय प्रभु तपाईँको हातमा जिम्मा लाउँदै माग्छु आज येशू ख्रीष्टको नाममा, पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
तपाईहरूलाई यो आराधनाले आशिष पुर्याएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् होला।
आमेन।